यस भिडियोमा प्रस्तुत गरिएका कथा तथा पात्रहरू काल्पनिक हुन्। यदि कसैसँग मेल खान गएमा संयोग मात्र हुनेछ। आमा, तपाई हस्पिटलको बेडमा, म यहाँ गाउँमा। कस्तो सङ्कट आयो, लकडाउनमा हजुरलाई भेट्न पनि आउन सकेको छैन। Hello mister Samir. हजुर। ए, म हस्पिटलबाट डाक्टर रिजाल बोल्दैछु। बेड नम्बर 6 मा भएको पेसेन्ट तपाईँको आमा हो? हो सर। तपाईँको आमाको किडनी इमिडिएटली ट्रान्सप्लान्ट गर्नुपर्ने भएको छ। तपाईँ पैसा लिएर आधी घन्टाभित्रमा हस्पिटल आइपुग्नुहोस्। हुन्छ सर, हुन्छ, हस्। अब के गर्ने होला? हिँडेर जाउँ, बाटो लामो छ, त्यही माथि प्रहरीलाई सिफारिस चाहिन्छ। पैसा त गाउँमा जसोतसो सहयोग लिए। आधी घन्टाभित्र हस्पिटल पुग्नुपर्नेछ। अब वडा अध्यक्षलाई भेट्छु र केही सल्लाह लिन्छु। अध्यक्षज्यू नमस्कार।
नमस्कार, बस्नुहोस्।
अध्यक्षज्यू, मेरी आमा हस्पिटलमा हुनुहुन्छ, उहाँको चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने छ। म इमर्जेन्सी जानुपर्ने भयो, हस्पिटलबाट फोन आएको थियो। अब लकडाउनको समय छ, जाउँ भने पनि अप्ठ्यारो छ, के गरौँ भनेर म त अध्यक्षज्यूसँग सल्लाह लिन आएको थिएँ।
त्यति जाबो कुरा पो हो। म एउटा सिफारिस लेखिदिन्छु। आज यहाँ सचिव पनि छैन, तपाईँको काम हुन्छ।
ए हुन्छ अध्यक्षज्यू, यति गरिदिनु भयो भने त धेरै सहयोग हुन्छ अध्यक्षज्यू।
लिनुहोस्।
धन्यवाद अध्यक्षज्यू। अनि यो सिफारिस लगेर गइसकेपछि बाटोमा त्यस्तो अप्ठ्यारो त हुँदैन नि अध्यक्षज्यू?
हुँदैन हुँदैन, ढुक्क भएर जानुहोस्, तपाईँको काम हुन्छ।
अनि यसको रसिद?
अहिले हाम्रो कम्प्युटरले काम गरेको छैन, 500 रुपियाँ दिनुहोस् न।
रसिद भए चाहिँ राम्रो हुन्थ्यो।
त्यही त मैले भने त, हाम्रो कम्प्युटरले अहिले काम गरिरहेको छैन।
सरकारी काममा रसिद त हुनुपर्ने होइन र अध्यक्षज्यू?
खुरुक्क 500 दिनुहोस्, लानुहोस् न। झन् लकडाउनको समयमा तपाईँहरूकै सेवा गरौँ भनेर बसिरहेको छु। रसिद रसिद, बढी हल्ला गर्ने होइन।
होइन अध्यक्षज्यू, मलाई 500 तिर्न गाह्रो त होइन, त्यही पनि रसिद भए चाहिँ राम्रो हुन्थ्यो भन्ने लागेको मात्र हो।
यो सिफारिस लानुहोस्, हामी पनि सरकारी मान्छे नै हो, कहीँ समस्या पर्दैन।
ए रोक्नु रोक्नु रोक्नु।
ए सर, मेरो अति आवश्यक काम परेर म जाँदैछु सर।
कस्तो काम? कहाँ?
हस्पिटलमा मेरो आमा हुनुहुन्छ सर, उहाँको किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने भएर मलाई हस्पिटलबाट फोन आएको थियो सर, त्यही भएर म जाँदैछु सर।
यो लकडाउनको बेलामा बाइक चलाउनु पाइन्छ?
होइन सर, मैले पास लिएर मात्रै चलाउँदैछु सर।
खोइ खोइ पास, पास खोइ।
यहाँ छ सर। सर यही हो सर।
यस्तो पनि हुन्छ पास? कहाँ गएर बनाउनु भयो यो पास?
वडा कार्यालयमा गएको थिएँ सर, त्यहाँनिर वडा अध्यक्षज्यूले यो पास बनाएर तपाईँलाई कहीँ पनि समस्या हुँदैन भनेर भन्नुभएर यो पास बोकेर जाँदैछु सर।
लकडाउनको समयमा यस्तो पास जिल्ला प्रशासन कार्यालयले मात्र दिन मिल्छ। यो अधिकार स्थानीय तहलाई हुँदैन। त्यसै पास गरिदिने?
होइन के भइरहेछ सर? वडा कार्यालयमा गएर वडा अध्यक्षज्यूले यो पास बनाइदिनु भयो, तपाईँलाई कहीँ समस्या हुँदैन, म पनि सरकारी मान्छे हो भनेर भन्नुभयो। यो पास बनाइदिए बापत उहाँले मसँग 500 रुपियाँ पैसा पनि लिनुभयो सर, तर रसिद दिन मान्नु भएन।
तपाईँको काम अति आवश्यक रहेछ, तपाईँ जानुहोस्, यो त म हेर्छु।
धन्यवाद सर।
ओहो, हलदर साहब आइबक्सिनु भएछ, बसी बक्सियोस् न, के सेवा गरौँ हजुर?
म यहाँ बस्नको लागि आएको होइन। तपाईँले सिधा सादा जनतालाई ठगेर तपाईँको अधिकारमा नरहेको सिफारिसहरू तयार गरेर पैसा असुल्ने, तै पनि बिना रसिद।
हन, के भन्नुहुन्छ हलदर साहब? बस्नुहोस् न, हामी त बसेरै कुरा मिलाउँ।
म यहाँ बसेर कुरा मिलाउनको लागि आएको होइन। तपाईँ कस्तो खालको जनप्रतिनिधि हो? तपाईँलाई यति कुरा नि थाहा छैन? अहिले लकडाउनको समयमा जो कसैको जति आवश्यक काम परे पनि जिल्ला प्रशासन कार्यालयले मात्र सिफारिस गर्दछ, स्थानीय तहलाई अधिकार छैन। यति कुरा नि थाहा छैन?
हन, के भन्नुहुन्छ हलदर साहब? यो ठाउँमा म कसरी आइपुगेँ? चुनाव लड्दा कति खर्च भयो? खर्च उठाउनु परेन? मेरो पनि माथिल्लो तहसम्मका मान्छेहरू छन्। मैले चाहेँ भने तपाईँलाई यहाँबाट अहिलेको अहिले सरुवा गर्न सक्छु।
अहिलेको समयमा कानुन उल्लङ्घन गरेमा प्रधानमन्त्रीलाई त कारवाही हुन्छ भने तपाईँलाई हुँदैन? तपाईँ यो स्थानमा तिनै जनताहरूको भोटले गर्दा हुनुहुन्छ। तपाईँले त्यो कुरा बिर्सिने? तपाईँको फैसला अब अदालतले गर्छ।